साथीहरू नमस्कार। शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको प्रथम पत्रमा तपाईहरुलाई स्वागत छ। पाठ्यक्रम अनुसार तयार गरिएको 2083 मा सोध्न सकिने सम्भावित प्रश्नहरू लिएर म उपस्थित भइसकेको छु। तपाईहरु कुन ठाउँबाट हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम लेख्न नभुल्नुहोला भन्दै म आजको पहिलो प्रश्न सुरुवात गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, सौर्यमण्डलको कुन ग्रहलाई रातो ग्रह रेड प्लानेट भनिन्छ? Option A Budh, be शुक्र, सी मंगल र डी शनि। साथीहरू यसको सही उत्तर के हुन सक्छ फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी मंगल। मंगल ग्रह चाहिँ रातो ग्रह रेड प्लानेट भनिन्छ है त। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू, 2 नम्बरको प्रश्नमा रहेको छ, गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको हो? अप्सन एमा विक्रम सम्वत 1957, अप्सन बी विक्रम सम्वत 1958, अप्सन सी विक्रम सम्वत 2007 र अप्सन डी विक्रम सम्वत 2012 साल। गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको? ल साथीहरू फटाफट कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 1958बाट गोरखापत्रको प्रकाशन सुरु भएको थियो है त। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति किलोमिटर रहेको छ? Option A 193 kilometre, option B 885 kilometre, option C 145 kilometre र अप्सन डी 241 किलोमिटर। औसत चौडाइ है, लम्बाइ होइन। औसत चौडाइ र लम्बाइमा मान्छेहरू धेरै झुकिन्छ, त्यही भएर तपाईँको यो औसत चौडाइ चाहिँ कति रहेको छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 193 किलोमिटर। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, शिशु महाधिवेशन भन्नाले संयुक्त राष्ट्रको कुन अङ्गलाई चिनिन्छ? अप्सन ए सुरक्षा परिषद, अप्सन बी महासभा, अप्सन सी अन्तर्राष्ट्रिय न्यायालय र अप्सन डी जिम्मा जमानी परिषद। शिशु महाधिवेशन। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर बी महासभा। महासभालाई चाहिँ शिशु अधिवेशन भनेर चिनिन्छ है त। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, किराँतकालमा गाउँ स्तरको प्रशासन हेर्ने अड्डालाई के भनिन्थ्यो? Option A Mapachok, option B Kuther, option C Lingwal र अप्सन डी पाँचली। यसको सही उत्तर के हुन सक्छ साथीहरू? किराँतकालमा चाहिँ गाउँ स्तरको प्रशासन हेर्ने अड्डा है, प्रशासन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी पाँचली, पाँचली भनिन्थ्यो। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6 मा, सार्क को सचिवालय कहाँ रहेको छ, कहाँ अवस्थित छ? अप्सन ए नयाँ दिल्ली, भारतको नयाँ दिल्ली, अप्सन बी पाकिस्तानको इस्लामाबाद, अप्सन सी नेपालको काठमाडौँ र अप्सन डी बङ्गलादेशको ढाका। कहाँ रहेको छ साथीहरू? ल फटाफट यसको सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी काठमाडौँ, नेपालको काठमाडौँमा रहेको छ है त। सचिवालय चाहिँ नेपालमा छ। त्यस्तै गरेर प्रश्न नम्बर 7औं प्रश्नमा छ, नेपाल सरकारले एक विद्यालय एक कम्प्युटर अभियान कुन योजनादेखि लागू गरेको हो? अप्सन ए 10औं योजना, अप्सन बी 11औं योजना, अप्सन सी 12औं योजना र अप्सन डी 13औं योजना। कहिलेदेखि लागू गर्यो साथीहरू? ल फटाफट भन्नुहोस् त। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर सी 12औं योजना। 12औं योजनादेखि नेपाल सरकारले एक विद्यालय एक कम्प्युटर भनेर लागू गरेको थियो है त। त्यस्तै गरेर अप्सन नम्बर प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? Option A Tribhuvan Rajpath, option B Prithvi Rajmarg, option C BP राजमार्ग र अप्सन डी महेन्द्र राजमार्ग। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल फटाफट लेख्नुहोस् त, यो धेरै साथीहरूलाई थाहा छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी महेन्द्र राजमार्ग, जसलाई पूर्व पश्चिम राजमार्ग भनिन्छ, पूर्वदेखि पश्चिमसम्म जोडेको राजमार्ग हो, सबैभन्दा लामो भइहाल्ने कुरो भयो। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, बालबालिकाको मस्तिष्क खाली कागज जस्तै हुन्छ, यो भनाइ कसको हो? Option A John Locke, option B Plato, option C Rousseau र अप्सन डी कमेनियस। यसको सही उत्तर के हुन सक्छ? यसको सही उत्तर रहेको छ option number A John Locke. प्रश्न 10, मानव विकासको कुन अवस्थालाई खेलौनाको उमेर भनिन्छ? अप्सन ए उत्तर बाल्यावस्था, बी शिशु अवस्था, सी यौवन अवस्था र डी पूर्व बाल्यावस्था। कुन अवस्थालाई चाहिँ खेलौनाको उमेर टोय एज भनिन्छ? टोय भनेको खेलौना हो है। कुन अवस्थालाई चाहिँ टोय एज? यसको सही उत्तर रहेको साथीहरू अप्सन नम्बर डी पूर्व बाल्यावस्था। 2 देखि 6 वर्षका बच्चाहरू चाहिँ टोय एज हो, खेलौनाको उमेर हो उनीहरूको। प्रश्न नम्बर 11 मा रहेको छ, पाठ्यक्रमका 4 तत्त्वहरूमा तलका मध्ये कुन सही क्रममा छ? विषयवस्तु उद्देश्य मूल्याङ्कन विधि, बीमा उद्देश्य विषयवस्तु शिक्षण विधि मूल्याङ्कन, सीमा उद्देश्य मूल्याङ्कन विषयवस्तु विधि र डीमा चाहिँ मूल्याङ्कन विधि विषयवस्तु उद्देश्य। यसको क्रम चाहिँ कुन सही छ? यसको सही उत्तर हो अप्सन नम्बर बी उद्देश्य चाहिन्छ, त्यसपछि विषयवस्तु चाहियो, त्यसपछि शिक्षण विधि, त्यसपछि मूल्याङ्कन है त। चारवटा तत्त्व हुन्छन् पाठ्यक्रमका। पाठ योजनाका चाहिँ 5वटा हुन्छन्, तर पाठ्यक्रमका 4वटा हुन्छन् है त। त्यसरी जान्ने, फेरि पाठ योजना भनेर झुक्किन्छ। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, शैक्षिक उद्देश्यको संज्ञानात्मक क्षेत्र कन्जेटिभ डोमेनको सबैभन्दा तल्लो तह कुन हो? ज्ञान, बी बोध, सी प्रयोग, डी मूल्याङ्कन। सबैभन्दा तल्लो तह संज्ञानात्मक क्षेत्रको। यसको सही उत्तर रहेको छ ज्ञान। यसको सही उत्तर ज्ञान, बोध, प्रयोग, संश्लेषण, विश्लेषण, मूल्याङ्कन भनेर हामीले पढ्छौँ। यसमा चाहिँ ज्ञान चाहिँ सबैभन्दा सुरुमा आउने तल्लो तत्त्व है। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, शिक्षक केन्द्रित शिक्षण विधि अन्तर्गत तलका मध्ये कुन पर्दछ? अप्सन ए आगमन विधि, अप्सन बी समस्या समाधान विधि, अप्सन सी प्रवचन व्याख्यान विधि, अप्सन डी प्रदर्शन विधि। यसको सही उत्तर के हुन सक्छ? फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी प्रवचन व्याख्यान विधि। प्रश्न नम्बर 14, शैक्षिक सामग्रीको छनौट गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा के हो? अप्सन ए सामग्रीको मूल्य, अप्सन बी पाठको उद्देश्य, अप्सन सी सामग्रीको आकार, अप्सन डी शिक्षकको इच्छा। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल फटाफट लेखिहाल्नुहोस् त। शैक्षिक सामग्री छनौट गर्दा यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी पाठको उद्देश्य। पाठको उद्देश्य अनुसार हामीले सामग्रीहरू छनौट गर्नुपर्छ। पाठमा जे देखाउनु पर्यो अथवा जे चाहिएको छ त्यही अनुसारको सामग्री हामीले छनौट गर्दा राम्रो हुन्छ। त्यस्तै आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 15 मा रहेको छ, कुनै परीक्षाले जुन उद्देश्यका लागि तयार गरिएको हो सोही उद्देश्य मापन गर्छ भने त्यसलाई के भनिन्छ? अप्सन ए विश्वसनीयता, अप्सन बी वस्तुनिष्ठता, अप्सन सी व्यापकता र अप्सन डी वैधता। जुन उद्देश्यको लागि तयार गरिएको त्यही उद्देश्य मापन गर्नको लागि। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी वैधता है त। ल धन्यवाद साथीहरू, अहिलेसम्म तपाईँले साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद भन्दै आजको यो सेटबाट बिदा हुन्छु। हस्त नमस्कार, बाँकी दिन शुभ रहोस्।